डाक्टर साहब, यति बेला बालेन शाहले केपी शर्मा ओलीको फेसबुक स्ट्याटसमा गएर कमेन्ट गर्दाखेरि निर्वाचन आयोगले बालेन शाहलाई स्पष्टीकरण सोधेको छ। त्यो स्पष्टीकरण निर्वाचन आयोगलाई चित्त बुझेन भने निर्वाचन लड्न पाउँदैनन् भन्ने प्रश्न पनि उठिरहेको छ। तपाईँ त कानुनको व्याख्याता, कानुन बुझेको मान्छे, के साँच्चीकै बालेन शाहले कमेन्ट गरेकै भरमा के चुनाव लड्न नपाउने हुन् त भन्ने प्रश्न छ। त्यही हो कि के हो भन्नुहोस् त वास्तविकता?
होइन, पहिला तपाईँ के बुझ्नुहोस् भने नि, अहिले तपाईँहरूले जसलाई राजनीतिक दलका रूपमा परिभाषित गरिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा एउटा ठगहरूको ग्याङ हो। पहिले त्यो होइन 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 प्रश्न यसो यसो होइन यसो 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 विषय होइन
होइन, त्यतातिर नजाउँ, त्यता नजाउँ, सिधा प्रश्न भनिदिनु पर्यो। झापा क्षेत्र नम्बर 5 चुनावीमय भएको छ, यसमा चाहिँ बालेन शाहले चुनाव लड्न पाउँछन् कि पाउँदैनन्, ठ्याक्कै जनताले बुझ्ने भाषामा भन्नु पर्यो डाक्टर साहब।
होइन विषय होइन, म आउँछु त्यसमा। के आवश्यक हुन्छ भन्नुहुन्छ भने मैले जुन विषय बोलिराखेको छु नि त्यसको तथ्ययुक्त क्यारे एउटा क्रोनोलोजिकल रिलेसन इस्टाब्लिस हुनुपर्छ क्या तपाईँको प्रश्नको उत्तर त्योसँग मिसिया हुनु।
ओके।
त्यस कारणले यिनीहरू चाहिँ के हुन् भने अन्तर्राष्ट्रिय ठगकोहरूको अथवा राष्ट्रिय ठगहरूको एउटा सञ्जाल हो, एउटा ग्याङ हो। यिनीहरूका कुनै पनि क्रिया विधिका दृष्टिकोणले, मानव अधिकारका दृष्टिकोणले क्यारे सार्थक सम्बन्धित हुँदैन यिनीहरूको। त्यो कुरा चाहिँ तपाईँ हामीले क्लियरली चाहिँ बुझ्न र जान्न आवश्यक छ। त्यस कारणले जुन बालेन अहिले तपाईँहरूले बालेन शाह भनिरहनु भएको छ, यिनीहरूको स्टाटस, क्रिमिनल स्टाटस चाहिँ केसम्म हो भन्नुहुन्छ भने रोम जलाउने शैतानहरूको सँग चाहिँ यिनीहरूको चाहिँ स्टाटस चाहिँ मिल्छ।
अनि उनले त बालेन शाहलाई हत्यारा, 76 जनाको ज्यान गएको भनेर तोक्छ नि त।
त्यसकारण अरू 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 भनिनँ मैले, त्यो विषयमा त्यति मात्रै भने पर्याप्त पुग्यो जस्तो लाग्छ मलाई चाहिँ। यिनीहरू रोम जलाउने शैतानहरू। त्यस कारणले बालेन शाहका एज अ होल क्रियाकलाप, बालेन शाह मात्र होइन, बालेन शाहका आबद्ध भएको चाहिँ पार्टी जुन छ त्यो पार्टीले अहिले जुन क्रिया गरिराखेको छ जस्तो खड्गप्रसाद ओली, त्यो गतिलो भन्न खोजेको होइन। खड्गप्रसाद ओली चाहिँ अपराधको खुर्दा व्यापारी हो, बालेन शाह चाहिँ अपराधको डिलर साउजी हो। यिनीहरू दुईटाको बिचको भिन्नता चाहिँ त्यो हो।
डिलर।
केपी ओली चाहिँ खुर्दा व्यापारी हो अपराधको, नेपाल र नेपालीका विरुद्धमा हरकत गर्नेका सन्दर्भमा, र बालेन शाह र रवि लामिछानेहरू डिलर साउजी हुन् नेपालका र नेपालीका लागि। त्यस कारण यिनीहरू चाहिँ त्यो यिनीहरूको स्ट्याटस त्यो हो। अहिले के हो भन्नुहुन्छ भने जुन बालेन शाहले जे हरकत गरिराखेको छ नि त्यो हरकत होइन, हामीले के होइन सुन्नुहोस् न,
होइन, तपाईँले प्रतिशोध व्यक्तिगत रूपमा जानुभयो क्या, सिधा तपाईँ कानुनको विद्यार्थी भएको नाताले, तपाईँ अधिवक्ता भएको नाताले भनिदिनु पर्यो कि त्यो निर्वाचन आयोगमा निर्वाचन आयोगले जसरी स्पष्टीकरण सोध्यो, स्पष्टीकरण सोधिसकेपछि तिनले चुनाव लड्न पाउँछन् कि पाउँदैनन् त्यो भन्नु पर्यो।
त्यही भन्दैछु म, सुन्नुहोस्, यो स्पष्टीकरण होइन, प्रश्नै होइन, होइन, यसो यसो विषय के हो भन्नु होइन, व्यक्तिगत रूपको प्रश्नै होइन क्या।
तपाईँले व्यक्तिगत रूपमा उहाँलाई गाली गर्नुभयो क्या डाक्टर साहब?
बालेन शाह भने अब प्रधानमन्त्रीको क्यान्डिडेट कसरी व्यक्तिगत हुन्छ? बालेन शाह त अब प्रधानमन्त्रीको क्यान्डिडेट, सार्वजनिक पदोस्थापनमा बसेको व्यक्तिको व्यक्तिगत जीवन भन्ने हुँदैन। त्यसले गरेका सबै क्रिया सार्वजनिक महत्त्वका विषय हुन्छ। त्यस कारणले ऊ सार्वजनिक व्यक्ति हो, सार्वजनिक हो। त्यस कारणले अनि अर्को विषय चाहिँ त्यसले निर्वाचनमा जुन केपी ओलीको विषयमा स्टाटस जुन हत्यारा भन्ने जुन त्यो दलाल त्यो भन्ने हो, त्यो के त्यो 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 भनेको जुन विषय छ नि त्यो विषयका सन्दर्भमा निर्वाचन आयोगले आचार संहिता 2082 जारी गरेको छ।
फेसबुकमा स्ट्याटसमा गएर 76 जनाको हत्यारा, दलाल, म तिमीहरूसँग डिबेट गर्न चाहन्न। हो।
त्यो जारी गरेकोमा आचार संहिताको दफा 4 मा बालेन शाहले जे हरकत गरेको छ त्यो हरकतलाई त्यो के अरे दफा 4 ले एड्रेस गरेको छ। हेट स्पिच दिने, अर्काकासँग सम्बन्ध, अर्काको चाहिँ दुराचार गर्ने, अर्काको चाहिँ अर्कालाई क्रिटिसाइज गर्दा अत्यन्त निज तरिकाले चाहिँ प्रस्तुत हुने, यो एउटा सभ्य र लोकतान्त्रिक निर्वाचनको लागि अयोग्यताको आधार हो। बुझ्नुभयो भएन? यो मात्रै होइन, मैले तपाईँलाई अर्को पनि रिफरेन्स दिएँ। बालेन शाह र रवि लामिछाने लगायतका जुन व्यक्तिहरू छन् नेपालमा होइन, त्यो योग्यताका मान्छेहरू संसारको कुनै पनि देशमा उम्मेदवार हुन पाउँदैन।
पाउँदैनन् भनेपछि बालेन शाह निर्वाचन लड्न पाउँदैनन्।
सुन्नु, त्यो मैले त्यसै बोलेको होइन। तपाईँले 2022मा बेलायतले इलेक्सन एक्ट जारी गरेको छ।
एकचोटि त्यहाँ सभ्य मुलुकको हेर्नुहोस् त, त्यहाँ बालेन शाहले गरेका हरकत मुताबिकका क्रिया कसैले त्यहाँ बेलायतमा गर्छ भने त्यो कुनै पनि निर्वाचनका निमित्त उम्मेदवार हुन पाउँदैन। भारतमा त्यही ढङ्गको व्यवस्था प्रबन्ध छ, बुझ्नुभयो भएन? त्यस कारणले मुलुकका लागि मात्रै होइन, देश यो देशका निमित्त मात्रै होइन, संसारको कुनै पनि देशमा त्यस्ता व्यक्तिहरू निर्वाचनका लागि उम्मेदवार हुन पाउँदैनन् र निर्वाचन आयोगले यो प्रक्रियाका रूपमा अगाडि बढाएको होला जस्तो मलाई लाग्छ। तर स्पष्टीकरण सोध्ने त्यसलाई चाहिँ के अरे नेचुरल जस्टिस सुनवाईको मौका दिनेका सन्दर्भमा हुन सक्ला, तर निर्वाचन आयोगले चाहिँ साँच्चै निर्वाचन आयोग हो भने है, लोकतन्त्रको निर्वाचन आयोग हो भने बालेन शाहलाई निर्वाचन लड्न दिनु हुँदैन अयोग्यताका आधारले।
स्पष्टीकरण सोधिसकेका छ। के आधारले दिनु हुँदैन? के अरे कमेन्ट गरेकै भरमा निर्वाचनमा लड्न पाइँदैन?
अनि तपाईँ र बालेन शाह एउटै हो, बाटोमा हिँड्ने व्यक्ति र
देशको प्रधानमन्त्री बन्न लागेको व्यक्ति हुन् बालेन शाह
के अरे हो त्यही बुझ्नुहोस्, अनि त्यही त्यो पदमा जाने व्यक्तिले त्यही बोल्छ।
भनेपछि अयोग्य छन्।
निर्दिष्ट कानुनले एउटा
बालेन शाह अयोग्य हुन सक्छन्। तपाईँको कानुनमा, नेपालको कानुनमा त्यो लेखाएको छ?
कानुनको होइन, संसारको होइन, त्यो नेपालको 72का प्रश्नै होइन, संसारको कुनै पनि कानुनले त्यसलाई एक्सेप्ट गर्दैन।
नेपालको संविधान 2072 मा त्यही कुरा उल्लेख गरेको छ। नेपालको कानुनको कुरा गरिरहेको छु मैले, हाम्रो देशको कानुनको कुरा गरिरहेको छु, निर्वाचन आचार संहिताको कुराकानी गरिरहेको छु मैले।
नेपालको कुरा होइन भने नेपाल पनि होइन, नेपाल पनि यता सुन्नुहोस्, तपाईँहरू अत्यन्त सङ्कीर्णताका आधारमा प्रस्तुत हुनुहुन्छ। मापदण्ड के हो निर्वाचन भनेको? निर्वाचनमा उम्मेदवार हुनेको मापदण्ड के हो? आज संसार कुन वेबमा हिँडिराखेको छ, त्यो वेबले के के मापदण्डहरू अवलम्बन गर्छ, ती मापदण्डका अवशेषहरू हामीले पनि अवलम्बन गरेका छौँ, बुझ्नुभयो भएन? त्यस कारणले जुन अपराधजन्य क्रिया गरेको छ त्यो अपराधजन्य क्रियाका आधारमा त्यसलाई उसको उम्मेदवारी निर्वाचन आयोगले रद्द गर्नुपर्छ,
रद्द गर्नुपर्छ भनेपछि अयोग्य भयो त्यसमा चाहिँ।
स्वाभाविक रूपमा।
ओके, अब उहाँ सँगसँगै महेश बस्नेत, त्यसै गरी धरानका पूर्व मेयर हर्क साम्पाङ लगायत निकोलस भुसाल जस्ता व्यक्तिहरूलाई पनि निर्वाचन आयोगले प्रश्न सोधिरहेको छ।
यता सुन्नुहोस्,
अब महेश बस्नेत त्यसै गरी धरानका हर्क साम्पाङको पनि अयोग्यता हुन्छ कि उनीहरू पनि लड्न पाउँछन् कि पाउँदैनन्, खास के
होइन उनीहरूलाई पनि दिनु हुँदैन, किन दिनु हुँदैन भन्दा मैले अघि तपाईँलाई भने नि, आचार संहिता 2082 लागू भएको छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई सम्मान गर्न सक्दैन अनि मुलुकलाई सम्मान गर्न सक्छ? निर्वाचनका माध्यमबाट मुलुकको शासनाधिकार सञ्चालन गर्ने बाटो प्रक्रियामा अगाडि बढिराखेका व्यक्तिले आफ्नो प्रतिस्पर्धी लोकतन्त्रको निर्वाचनमा आफ्नो प्रतिस्पर्धीलाई चाहिँ के अरे सम्मानपूर्वक व्यवहार गर्न सक्दैन अनि मुलुकलाई सम्मानपूर्वक व्यवहार गर्न सक्छ नागरिकलाई? त्यो दृष्टिकोणबाट हेरिन्छ निर्वाचन कानुनलाई।
त्यो दृष्टिकोणबाट।
त्यो बालेन शाह मात्र होइन, बुझ्नुभयो नि, महेश बस्नेतका हकमा पनि लागू हुनुपर्छ। त्यो अर्को तपाईँले के भुसाल भन्नुभयो त्यसका हकमा पनि लागू हुनुपर्छ।
निकोलस भुसाल हुनुभयो, त्यसपछि गएर हर्क साम्पाङ हुनुभयो।
हर्क साम्पाङका हकमा पनि त्यो विषय लागू हुनुपर्छ। बालबालिकाका सन्दर्भमा त प्रष्ट उल्लेख गरेको छ निर्वाचन आचार संहिताले, बालबालिकालाई निर्वाचनमा प्रयोग, त्यो बालबालिकालाई त्यहाँ मात्रै होइन, बालबालिकाको कन्टेस्टमा त के अरे तपाईँको युद्ध अपराध हुन्छ,
युद्ध अपराध
मानवता विरुद्ध अपराध हुन्छ, तपाईँ गर्नै मिल्दैन।
गर्नै मिल्दैन।
तपाईँ एकचोटि चाहिँ नि के अरे बालबालिका ऐन हेर्नुहोस् त, अनि एकचोटि चाहिँ तपाईँले चाहिँ नि ऊ के अरे बाल अधिकारसँग अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घीय अभिसन्धि हेर्नुहोस् त, त्यो त युद्ध अपराधको प्रश्न हो, के अरे मानवता विरुद्धको अपराधको प्रश्न हो।
यदि डाक्टर साहब तपाईँले भनिदिनु पर्यो, आज प्रश्न पारिदिनु पर्यो, निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ यी व्यक्तिहरूलाई, यदि स्पष्टीकरणमा उनीहरूले जवाफ दिने क्रममा जवाब चित्त बुझ्दो आएन भने निर्वाचन आयोगमा रोक्नुपर्छ कि अदालत जानुपर्छ कि के हुन्छ?
चित्त होइन, चित्तबुद्धको प्रश्नै होइन, प्रश्नै होइन, चित्तबुद्धको प्रश्नै होइन।
चित्त बुझ्दोको प्रश्नै होइन, यिनीहरू चुनाव लड्न अयोग्य भए।
प्रश्न किन होइन भने क्रिया त्यो निर्वाचन आचार संहिता जारी गरेको आचार संहितासँग कन्ट्राडिक्ट राख्छ कि राख्दैन भन्ने विषय हो क्या। उनीहरूले गरेका क्रिया, उसले सामाजिक सञ्जालको सप्रमाण चाहिँ के अरे सामाजिक सञ्जालको के अरे दुरुपयोग गरेर जुन क्रिया गरेको छ बालेन शाहले, अनि हर्क साम्पाङले बालबच्चाहरूका सन्दर्भमा उनीहरूको स्पष्टीकरण सन्तोषजनक हुने प्रश्नै भएन क्या, प्रश्नै भएन। यदि निर्वाचन आयोग हो भने, यदि यो विधिको शासन हो भने, यदि यहाँ नागरिकका अधिकारको संरक्षण गर्ने विषय हो भने, यदि बाल अधिकारको संरक्षण गर्ने विषय हो भने, यदि सामाजिक सञ्जालको सदुपयोग गर्ने विषय हो भने हामी अराजक शासन प्रणालीमा छौँ कि राजक शासन प्रणालीमा छौँ, त्यो कुराको विभाजन छुट्याउने हो भने यी तत्त तपाईँले भनेका जुन विषय व्यक्तिहरू छन्, यी व्यक्तिहरू अनैतिक हुन्, अराजक हुन्, गैर कानुनी हुन्, दूषित हुन्। त्यस कारणले यिनीहरूको चाहिँ उम्मेदवारी चाहिँ निर्वाचन आयोगले यो संविधान मुताबिक बनेको निर्वाचन आयोग हो भने यो निर्वाचन आयोगसँग लोकतान्त्रिक प्रक्रिया पद्धति र प्रणालीको निर्वाचन गर्ने हैसियत र सामर्थ्य राख्दछ भने निर्वाचन आयोगले तत्त व्यक्तिहरूको उम्मेदवारी खारेज गर्नुपर्छ
खारेज गर्नुपर्छ। ओके, संविधानमा र निर्वाचन आयोगको आचार संहितामा त्यही कुरा उल्लेख गरेको छ।
छ।
ओके, अब दोस्रो विषयवस्तुतिर प्रवेश गरौँ। बालेन शाह पश्चिमतिर लागे, उहाँको श्रीमती चाहिँ भोट माग्नका निम्ति घर दैलो गरिराख्नु भएको छ झापा क्षेत्र नम्बर 5 मा। बालेन शाहको यो के सन्देश हो, के सन्देश दिन खोज्या हुन्?
होइन, यता सुन्नुहोस्, के हुन्छ भन्नुहुन्छ भने विश्व सभ्यतातिर हामी असभ्यतातिर। अहिले राठपा भन्ने पार्टी ढुङ्गे युगको चाहिँ नि मानिसले शिकार गर्ने अवस्थामा छ, बुझ्नुभयो नि। यिनीहरूको एज अ होल हरकत एउटा मात्र, यिनीहरूको हरकतको एउटा मात्र एजेन्डा के छ भने पैसा कमाउने। जहाँ पैसा पाइन्छ ऊ पश्चिमतिर पैसा पाउने भयो, पश्चिमतिर उपस्थित हुँदा पैसा प्राप्त गर्ने भयो। जस्तो गाडीले त्यो पुष्टि गर्छ के अरे गाडीको त्यो चालकको नाम पनि माल के भन्ने, माल पानी हो कि के समथिङ, माल पानी समथिङ हो, त्यस्ता व्यक्तिको गाडी चढेर ऊ हिँड्छ।
मालपानी समथिङ त्यस्तै के हो?
त्यस कारण म तपाईँहरूलाई बडो विनम्रतापूर्वक बारम्बार भनिरहने विषय हो क्या यो। यस्ता अनैतिकहरू, यस्ता अराजकहरू, यस्ता स्वेच्छाचारीहरू, यस्ता असभ्यहरू, यस्ता अपराधीहरू, यस्ता चाहिँ के अरे युग र समयलाई चाहिँ नजानेकाहरू, नचिनेकाहरू, नबुझेकाहरूका विषयमा बारम्बार चर्चाको विषय बनाइरहनु आवश्यकै
आवश्यक छैन।
छैन।
उहाँको श्रीमतीले भोट माग्नु राम्रो कुरा होइन।
होइन, त्यो विषय चर्चाको विषय नै होइन।
किन होइन?
त्यो स्तरहीन, मापदण्डहीन, असभ्यतायुक्त, अधर्मयुक्त त्यस्ता विषयको पनि के चर्चा गर्नु,
त्यसो भए ल ठिक छ, तपाईँले चर्चा नगरौँ भन्नुभयो, चर्चा नगरौँ, खैर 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 होइन, गर्नु त समय सापेक्ष आएर गरिन्छ, त्यसमा कुरै भएन।
नगर्नु होला। अब आइन्दा यस्ता यस्ता
ल अब खैर अर्को विषयवस्तुतिर प्रवेश गरौँ।
त
अब यति बेला जनकपुरमा राजा ज्ञानेन्द्र शाह जानुभयो, भव्य रूपमा स्वागत पनि गरियो। म त स्वच्छ धार्मिक भ्रमणमा मात्र आएको हुँ भन्नुभएछ, के उहाँ धार्मिक भ्रमणमा मात्रै जानुभएको हो र?
होइन, मैले योभन्दा अगाडि पनि तपाईँलाई भनेको छु, राजा, राज्य र राजनीतिको अन्तर सम्बन्ध हुन्छ क्या, जहाँ पनि अन्तर सम्बन्ध हुन्छ। अझ अर्को विषय चाहिँ महत्त्वपूर्ण विषय के हो भने आजसम्म सभ्यताका निमित्त लडेका लडाइँहरूमा जुनसुकै प्रकृतिमा पनि, जुनसुकै अवस्था र जुनसुकै समय, जुनसुकै प्रकृतिमा पनि धर्म र राजनीतिको पनि त्यत्तिकै सम्बन्ध हुन्छ। त्यस कारणले यो विषयलाई चाहिँ राजाले गर्ने सबै क्रिया राजनीतिक क्रिया हुन्छ, बुझ्नुभयो नि। त्यस कारणले म चाहिँ त्यसमा सहमत छैन। कसैले उहाँले भने पनि म त्यो विषयमा सहमत हुन सक्दिनँ, किन म राजनीतिक शास्त्रको विद्यार्थी हुनुको कारणले राजाले गर्ने कुनै पनि क्रिया एउटै विषयमा मात्र सीमित हुन्छ, एउटै अर्थमा मात्र बुझ्न सकिन्छ र जे व्यक्त गरिएको त्यही मात्रै सीमित हो भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वास राख्दिनँ।
उहाँले त भनिसक्नुभयो त। के कुरा विश्वास गर्नुहुन्छ त्यसो भए तपाईँले?
राजाका सबै क्रिया राजनीतिक सम्बन्धित हुन्छ, सबै क्रिया राज्यसँग सम्बन्धित हुन्छन्, सबै क्रिया नागरिकसँग सम्बन्धित हुन्छन्। त्यस कारणले राजाले गर्ने क्रिया चाहिँ अत्यन्तै सङ्कीर्णताका आधारमा चाहिँ नै मेरो राजनीति गर्ने उद्देश्य होइन, म धार्मिक परम्परा मुताबिक मात्रै उपस्थित भएको हुँ भन्ने विषयलाई चाहिँ मैले खण्डन त गरिनँ, तर म चाहिँ त्यसमा समर्थन चाहिँ हुँदिनँ।
के हो वास्तविक हो चाहिँ के त त्यसो भए?
त्यस कारणले हो चाहिँ हुनु चाहिँ के पर्छ भने अहिले विश्वमा कुनै राजा यति लोकप्रिय छन् भने त्यो राजा ज्ञानेन्द्र मात्रै लोकप्रिय छन्, बुझ्नुभयो नि।
के आधारले लोकप्रिय छन्?
उपस्थितिले हेर्नुहोस् न,
उपस्थितिले त बालेन शाहका पनि त्योभन्दा धेरै उपस्थिति छ नि त।
होइन होइन, त्यो त यसो उनीहरू त ल्याइएका हुन्।
फेरि कुरा त्यही आउँछ क्या डाक्टर साहब, ए ल्याइएका हुन् बालेन शाहलाई।
तपाईँको बालेन शाहका विषयमा त कलो दिएर कलो खाएर ल्याइएका हुन्।
अँ अँ
त्यो विषय चाहिँ तपाईँ पत्रकार जस्तो पत्रकारले एकचोटि गएर इन्टरभ्यू लिनु पाए भए बडो रमाइलो हुन्थ्यो।
अँ
त्यो रमाइलो चाहिँ 17,000को यमराजले चाहिँ नि वीरगन्जमा भाषण गर्दाखेरिको अवस्था र यो के अरे तपाईँको काठमाडौँको प्रदर्शनी मार्गमा गरेको आमसभाबाट पनि ती तथ्यहरू पुष्टि हुन्छ।
अँ अँ अँ
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले जसको नाम लिइरहनु भयो ओसामा बिन लादेनलाई भेट्न पनि त्यत्तिकै मान्छेहरू आउँथे, तर उसलाई मानेर होइन, त्यसलाई बुझ्नका निमित्त।
अँ के गरेर त?
भने अहिले बालेन शाहलाई बुझ्नका निम्ति मात्रै भिडभाड जम्मा भएका हुन्।
त्यो चाहिँ त्यो विषय होइन,
राजा ज्ञानेन्द्रलाई चाहिँ साँच्चीकै मान्छेहरूको उपस्थिति भएको भन्न खोज्नु भएको तपाईँले?
होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, कहिलेकाहीँ त्यो कुरा गर्दा पनि तपाईँहरूलाई लाज चाहिँ लाग्दो रहेछ जस्तो लाग्छ क्या मलाई। कहाँ चाहिँ हिन्दू सम्राटको बारेमा चर्चा भइराखेको छ, जानकी मन्दिरका बारेमा चर्चा भइराखेको छ, अनि कहाँ त्यो विषयवस्तुलाई ल्याएर चाहिँ नि के अरे रोम जलाउने शैतानहरूको बारेमा मूल उद्देश्य नै के अरे पैसादेखि बाहेक अरू
तपाईँले पो रुम चलाउने भन्नुभएको छ त, जनताले त प्रधानमन्त्री बनाइदिँदैछन् बालेन शाहलाई।
कसले त्यो त यता सुन्नुहोस्, जुन दिनसम्म बुझ्दैनन् नि। हिजो केपी ओलीलाई पनि त्यही भन्थे, शेरबहादुर देउबालाई राजा ज्ञानेन्द्रले यो भ्रष्ट छ है, यो भ्रष्ट छ, यसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर अनुसन्धानका निमित्त थुनामा राख्दा जो आज बालेन शाहको जय जयकार मनाएका छन् नि, ती मान्छेहरू हिजो शेरबहादुर देउबाको जय जयकार मनाउँथे। सत्य के रहेछ? सत्य के रहेछ? सत्य त शेरबहादुर देउबा भ्रष्ट रहेछ, सत्य त शेरबहादुर देउबा अयोग्य रहेछ, सत्य त असक्षम रहेछ।
पाँचचोटि प्रधानमन्त्री भयो नि त, फेरि पाँचचोटि प्रधानमन्त्री भयो नि त डाक्टर साहब।
पुष्टि भयो त, पुष्टि भयो। पाँचचोटि प्रधानमन्त्री हुनु एकातिर एउटा तुलोमा हाल्नुहोस्, नाति पुस्ताले गालामा चड्कन हानेको अर्को तुलोमा हाल्नुहोस् त ग्राभिटी कहाँ हुन्छ? एउटा राजनीतिज्ञका निमित्त, एउटा पार्टीको सभापतिका निमित्त, म राजनीतिज्ञ हुँ भन्नेका निमित्त त्यो पाँचचोटि प्रधानमन्त्रीलाई एकातिर राख्नुहोस्, अझ गृहमन्त्री पनि भन्नुहोस् न, पहिलाको भन्नुहोस्, अनि नेवी सङ्घको अध्यक्ष पनि भन्नुहोस्, नेवी सङ्घको अध्यक्ष पनि भन्नुहोस्, नेपाली काङ्ग्रेसको सभापति पनि भन्नुहोस्, त्यो सबै ग्राभिटीलाई एकै ठाउँ राख्नुहोस्।
गृहमन्त्री पनि भन्नु।
अनि अर्को ग्राभिटीलाई चाहिँ के राख्नुहोस् भने नाति पुस्ताले गालामा चड्कन हानेको र आफ्नै उत्तराधिकारीहरूले चाहिँ
पार्टीबाट बहिर्गमन गरेको
पार्टीबाट चाहिँ नि सदाका निमित्त अन्त्य गरेको, त्यसलाई अर्को तुलोमा हाल्नुहोस् त के हुन्छ परिणाम?
भनेपछि बालेन शाहको पनि त्यही हविगत हुनेछ, तिनी पनि त्यही लेभलका मानिस हुन्।
कसले? त्यो त धेरै धेरै टाढा जानु पर्दैन, धेरै टाढा जानु पर्दैन। अहिले नागरिकले बुझिसकेको जस्तो मैले महसुस गरेको छु, बुझ्नु मैले? अहिले नागरिकले बुझिसकेको अवस्था चाहिँ विद्यमान छ। अनि झापा निर्वाचन क्षेत्रमा गएर एक्लै बसेर निर्वाचन प्रचार गरेर देखाउँ त, कसले एक्लै निर्वाचन प्रचार गरेर देखाउँ न, एक्लै होइन, कसले?
गरिरह नि त बालेन शाहले, एक्लै जाँदाखेरि समर्थकले घेरिन्छ नि त। अनि
समर्थक होइन, त्यो समर्थक मानिँदैन। उनीहरूले आफ्नो सुरक्षाका निमित्त के अरे डनलाई चाहिँ बाहिरबाट सहायक डनहरू र उसका कारिन्दाले सुरक्षा गरेको अवस्था हो, बुझ्नु भएन?
आज फेरि पनि तपाईँले गाली खाने हुनुभयो क्या डाक्टर साहब?
होइन, गाली यता सुन्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने सूर्य सधैँ पूर्वबाटै उदाउँछ क्या, बुझ्नु भएन? सूर्य सधैँ पूर्वबाटै उदाउँछ। अमेरिकाको सर्वोच्चता अहिले पनि कायमै छ। यो त सत्य विषय हो नि। तपाईँले सत्य बोल्दा गाली र के अरे तालिका त प्रश्नै रहेन नि, बुझ्नु भएन? एउटा कुरा तपाईँ लेखेर राख्नुहोस्, रेकर्ड छ होइन? मैले अत्यन्त शर्मिन्दापूर्वक र निजतापूर्वक तपाईँसँग प्रस्तुत भएँ। एक दिन उहाँहरूको बाटो भनेको रवि लामिछानेको बाटो।
बालेन शाहको बाटो भने
तपाईँहरूलाई लाज लाग्छ कि लाग्दैन होइन? विश्वको आजको कन्टेम्पोरेरी पोलिटिक्समा गृहमन्त्री भइराखेको मान्छे जेलमा जान्छ, जेलबाट निस्किँदाखेरि फर्जी कागज तयार गर्छ, 6-7वटा सहकारी ठगीका मुद्दाको तारिक बोकेको छ। विश्वको कुन राजनीतिक दलको पार्टीको नेताले बोकेको छ?
नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको छ त।
हो। अब त्यसले सुशासन ल्याइदिन्छ, त्यसले भ्रष्टाचारको के अरे चाहिँ तपाईँको न्यूनीकरण गर्छ। तपाईँले हेर्नुहोस् त अहिले चाहिँ यिनीहरूका त्यो उम्मेदवारहरूको हरकत, हिजो निलो खुर्तुके के अरे निलो क्रान्ति निलो खुर्तुके, आज निर्वाचनको उम्मेदवारी पैसा असुलीको चाहिँ नि के अरे हामीलाई सहयोग गर भन्ने यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 त्यो रन्जु दर्शनाको पनि जोडिएर आएको थियो। हेर्नुहोस् स्तर हेर्नुहोस् न। अनि यिनले यत्तिकै म अरू केही भन्दिनँ तपाईँलाई, तपाईँ जतिको योग्य मान्छेले एकचोटि के विचार गरिदिनुहोस् भने जेपिटी च्याटमा गएर प्रतिनिधि सभाका लागि उम्मेदवार भएका मान्छेहरू पैसा माग्छन् नि माग्दैनन् भनेर एकचोटि हेरिदिनुहोस् त।
अनि सहयोग गर्नु परिगयो त, पैसा भएकाले मात्र राजनीति गर्ने हो र डाक्टर साहब?
कसले? होइन होइन, पैसा भएकाले राजनीतिक पैसा विहीन हो,
र थाहा नै छ त। अनि
अनि पैसा विहीनहरूले गर्ने हो राजनीति, किनभने यो सेवामूलक क्रिया हो। 35 वर्षका पातकहरूले जुन निर्वाचनमा जुन भूमिका निर्वाह गरे नि, आफ्नो निर्वाचन छोडेर अर्काको निर्वाचनमा जहाँ किन्न सकिन्छ, जहाँ गुन्डा प्रयोग गर्न सकिन्छ भनेर केही भतुवाहरू केही भुसियाहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्र छोडेर अरूको निर्वाचन क्षेत्रमा लडेका देखिन्छ, बुझ्नु भएन? त्यसैको परिणाम मुलुक आज यहाँ हो, यहाँ हो। अब स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको के एजेन्डा छ भनेर जनतामा जान्छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष होइन? हिजो हिजो ओ हिजो हिजो अनि घोषणापत्र कहाँ छ?
10 वर्षमा यो देशलाई समृद्धि मध्यम स्तरको आय स्तरको बनाउने रे क्या डाक्टर साहब? आउँदैछ नि त, पार्टीका घोषणापत्र त आउँदैछ नि त,
कहाँ छ? कहिले आउने? त्यो फागुन 23 गते प्रकाशन गर्ने होला होइन?
ल्याउँदैछ नि त,
अनि जेपिटी च्याटले बनाइदिएर रहन्छ।
रहेनछ
अनि फागुन 23 गतेतिर ल्याउनु के अरे त्यो घोषणापत्र। त्यस कारणले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने यिनीहरूको अवस्था जुन छ नि, यो राठपाको अवस्था माओवादीको जस्तै हो, जस्तो राजनीतिक रूपमा है, फेरि राजनीतिक रूपमा माओवादी जस्तै हो, आपराधिक रूपमा माओवादी जस्तै हो, प्रचण्ड एक दिन जाने जेलै हो, जेलै हो।
जस्तो। ठिक छ, अघि हामी प्रचण्ड जाने एक दिन जेलै हो। ओके
अनि रवि लामिछाने जाने पनि त्यही हो।
ओके, अघि हामी
त्यसका पछाडिका पनि विषयवस्तु। अब राजाको विषय के छ भन्नुहुन्छ भने राजा कसैसँग तुलनायोग्य विषय होइन, बुझ्नुभयो नि? अझ पूर्वीय सभ्यताको राज संस्था कसैको समालोचना र आलोचनाको विषय नै होइन। यसले कहिले पनि गल्ती गरेन।
अनि राजा पनि त राजाको ठाउँमा बस्नु पर्यो नि त डाक्टर साहब, बस्नु पर्यो कि परेन?
हो, विश्वको इतिहासमा तपाईँहरू अलिकति संश्लेषणात्मक ढङ्गले तुलनात्मक रूपमा हेर्ने प्रयास गर्नुहोस् क्या।
त्यही त तुलनात्मक रूपमा नै हेर्ने कुरा गरौँ।
विश्वको इतिहासमा गद्दी छोडेर देश नछोड्ने राजा को हो?
ज्ञानेन्द्र
अनि नकाटिएर र विदेश नगएका राजाहरूका पर्याप्त उदाहरणहरू छन्, पर्याप्त उदाहरण छ। एक्लै हिँड्न सक्छ जो हिजोको राजा, एक्लै हिँड्न सक्छ।
भनेपछि राजा आउँछ देशमा,
तपाईँलाई म लेखेर दिन्छु, रेकर्ड छ, रेकर्ड छ।
रेकर्डै छ, लेख्नै परेन।
संसारमा सबैभन्दा बढी मान्छे मार्ने को हुन्? कम्युनिस्टहरू हुन्। संसारको सबैभन्दा बढी मान्छे मार्ने व्यक्ति के अरे लेनिन र माओ सेतुङ हुन्।
भनेपछि राजा कहिले आउँछन् त्यसो भए?
राजा आफ्नो समयमा आउँछन्, उपयुक्त समयमा, उपयुक्त समय होइन।
कुन समय? देशका जनताहरू 50 लाख युवाहरू, 1 करोड युवाहरू विदेशिन बाध्य भएका छन्।
यता सुन्नुहोस्, यता सुन्नुहोस्,
देशलाई राजा चाहियो भनेर तपाईँहरूले भनिराख्नु भएको छ, अनि राजा चाहिँ कहिले आउँछन् त त्यसो भए?
राजा कहिले आउँछन् भन्ने कुरा छ नि। राजा जति बेला नेपाली जनताले महसुस गर्छन् त्यति बेला राजा आउँछ।
महसुस त गरिसक्नुभयो, तपाईँहरूले गर्नु भएन त।
मैले गरेर भएन, मैले गरेर तपाईँले गरेर पनि भएन, बुझ्नुभयो नि?
अनि अनि
राजा तपाईँका मात्रै होइन, मेरा मात्रै होइन। मैले महसुस गरेर आउने, तपाईँले महसुस गरेर नआउने भन्ने विषय पनि होइन। राजा के हुन् भने समग्र नेपाली जनताका राजा हुन्। त्यस कारणले सबै नेपालीले जुन दिन आह्वान गर्छन् त्यस दिन राजा आउँछ। अझ
सबै नेपालीले त आह्वान गर्छन् जस्तो लाग्दैन। यहाँ काङ्ग्रेसका कार्यकर्ता छन्, माओवादीका कार्यकर्ता छन्, राष्ट्रपका कार्यकर्ता छन्, अनि सम्भव छ त सबै जनताले चाहिँ राजा आऊ देश बचाऊ भन्न सक्छन् त?
होइन, सुन्नुहोस् सुन्नुहोस्, अहिले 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 सुन्नुहोस्, यता सुन्नुहोस् सुन्नुहोस्। अब अहिले के भयो भने यो चेतनाको लेयर हुन्छ, 6-7वटा लेभल हुन्छ, आइक्यूको लेभल पनि। अहिले काङ्ग्रेसमा लागेका कति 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 कार्यकर्ताका माझमा राज संस्था आवश्यक छ कि छैन भन्ने प्रश्नका सन्दर्भमा मैले योभन्दा अलि अगाडि पहिला काङ्ग्रेसमा हुनुहुँदो रहेछ, काङ्ग्रेसमा हुँदा मन्त्री पनि भइसक्नु भएको रहेछ। तपाईँ हाम्रै यो छलफलबाट उहाँले के भन्नुभयो मलाई भने फोन गरेर, म काठमाडौँभन्दा बाहिर थिएँ, म राज संस्थात्मक शासन प्रणालीको एजेन्डामा प्रतिबद्ध भएँ, यो मुलुक राजा बिना चल्दो रहन्छ भनेर उहाँले मलाई सम्पर्क गर्नु, बुझ्नुभयो नि? काङ्ग्रेसको मन्त्री भइसकेको मान्छे,
काङ्ग्रेसको मन्त्री भइसकेका मान्छे।
एउटा विषय। अर्को विषय अहिले तपाईँको, म तपाईँले अहिले मेरो मोबाइल नजिक भए भए म हिजो बेलुकीको ऊ पनि देखाउँथेँ। उहाँले के भन्नुभयो भने आजसम्म चाहिँ के अरे तपाईँको चाहिँ नि आजसम्म म काङ्ग्रेसमा लागेर चाहिँ के अरे
कुन मन्त्रीले भने खै भयो देखाइदिनुहोस् त, कुन नेताले भने?
होइन, म उहाँको नाम सार्वजनिक गर्न चाहन्न, बुझ्नुभयो नि? त्यो हाम्रै क्षेत्रका मान्छे हो, मेरै क्षेत्रका मान्छे। त्यसपछि अरू साथीहरूले यहाँ के पठाउनु भएको छ भन्नुहुन्छ भने आजसम्म काङ्ग्रेसमा लागेर महापाप गरिएछ, अब आजका मितिबाट काङ्ग्रेस छोडियो भनेर सामाजिक सञ्जालमा चाहिँ के अरे तपाईँको चाहिँ नि गरेको अवस्था छ, लेख्नुभयो।
लेख्नुभयो?
त्यस कारणले हेर्नुहोस्, यहाँ धेरै विषयहरू छन्। त्यसपछि गएर अब के आयो भन्नुहुन्छ भने अब सबैले गर्ने कि नगर्ने भन्ने जुन प्रश्न छ नि, सबैले गर्ने कि नगर्ने भन्ने जुन प्रश्न छ नि, त्यसमा तपाईँ हरेक नेपाली बाध्य हुन्छ। अब किन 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 के बाध्य हुन्छ?
के आधारले बाध्य हुन्छ?
अब के हुन्छ भने कम्युनिस्ट, काङ्ग्रेस र माओवादी भनेको आतङ्कवादी सङ्गठन हुन्, यिनीहरू भारतीय भूमिमा जन्मेका हुन्, ओसामा बिन लादेनसँग तुलना गर्छ। तपाईँले र मैले चेतना दिने काम हो, तपाईँले प्रश्न सोध्ने, मैले त्यसको व्याख्या गर्ने। संसारमा सबैभन्दा बढी मान्छे मार्ने व्यक्ति मार्क्सवादको भजन गाएर लेनिन र माओसेतुङ हुन्, नेपालमा सबैभन्दा बढी मान्छे मार्ने पुष्पकमल दाहाल प्रचण्ड हो भन्ने के अरे नेपाली जनताले थाहा पाउँछन्। त्यो मात्रै होइन, यो मुलुकमा व्यक्ति हत्याको राजनीतिक रूपमा व्यक्ति हत्या गर्नुपर्छ भन्ने मान्यताको विकास खड्गप्रसाद ओलीले गरेको हो। यो बलि प्रथाबाट गरेको हो। जसका घरमा बसेको थियो, घाँस खाएको थियो, बास दिएको थियो, त्यसलाई नै सामन्तको परिभाषा गरेर मार्यो भन्ने विषय जनताले चुन्यो। हिजो के सिकाइयो? हिजो के भन्नुहुन्छ भने युरोपमा गीत बनाउने अङ्ग्रेजीमा, त्यसलाई भारतमा बसेर नेपालीमा रूपान्तरण गर्ने, अनि त्यो गीत लिएर रोल्पा रुकुममा बसेर चाहिँ के अरे तपाईँको चाहिँ नि जसले मुलुकका निमित्त, देशका निमित्त, राष्ट्रका निमित्त, नागरिकका निमित्त मुलुकको पैमान र अभिमान र स्वाभिमान बचाइराख्ने व्यक्तिका विरुद्ध ती भजन गाउन लाग्यो। हिजो दिग्भ्रमित थिए मान्छेहरू, आज बिस्तारै त्यो वेब चाहिँ अहिले परिवर्तन भएको छ, जसको परिणाम महाराज धिराजको काठमाडौँ पोखरातिरबाट काठमाडौँ आउँदाखेरिको जनसागरले एउटा त्यो पुष्टि गर्छ। अर्को पुष्टि जनकपुरकै विषयमा यहाँले नै प्रश्न उठाउनु भयो, मैले त धेरै त्यति हेरेको छैन, त्यो सामाजिक सञ्जालमा देखिएका फोटाहरू मात्रै हेरेको छु, त्यसले देखियो। अहिले उहाँको व्यक्तिगत हैसियत 80को हाराहारीमा पुग्दाखेरिको उहाँले पूर्व मेचीदेखि पश्चिम कालीसम्म पुग्दाखेरि पश्चिम कालीसम्म एक्लै गएर एक्लै हिँडेर जनताको फुल लिन सक्ने हैसियत राजा ज्ञानेन्द्रमा छ। यो ज्ञानेन्द्र यो हुनु भनेको मैले अघि तपाईँले र आम नेपालीले चाहन्छ। अब काङ्ग्रेस भन्ने रहँदैन।
रहँदैन।
काङ्ग्रेसले अहिले पनि कम्युनिस्टको पछाडि के अरे कम्युनिस्टको गधा हुने हो, काङ्ग्रेस भनेको कम्युनिस्टहरूको गधा हो भन्दा रहेछन् क्या, बुझ्नुभयो भएन? नेपाली काङ्ग्रेस भनेको नेपालका कम्युनिस्टहरूको गधा हो। त्यस कारणले जबसम्म काङ्ग्रेस गधा रहिरहन्छ नि, अब गधा लगभग लगभग सकिसकेको छ। त्यस कारणले अब काङ्ग्रेस हुने राजा नचाहने व्यक्ति काङ्ग्रेस हुनै सक्दैन, बुझ्नुभयो भएन? त्यस कारणले अब चाहिँ के अवस्था सिर्जना भएको छ भन्नुहुन्छ भने राज संस्था नै यो मुलुकको निर्विकल्प विकल्प हो। राज संस्था बिना यो मुलुक रहन सक्दैन। यो निर्वाचनबाट कहीँ कतै राठपा अठपाहरू आयो भने यो मुलुक मैले अघि तपाईँलाई भने सुरुमा यो डिलर व्यापारी हो, यो एकैचोटि नेपाली जनता पनि बेचिदिन्छ, देश पनि बेचिदिन्छ।
त्यसो भए देशको अपरिहार्य भनेको राजा हो।
राजा हो।
अन्तर्राष्ट्रिय हिसाबबाट पनि त राजा आउनका निम्ति सहज वातावरण बन्नु पर्ला, के अन्तर्राष्ट्रिय हिसाबमा बन्न सक्ने सम्भावना छ?
होइन, यसो होइन, अहिले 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 के देखियो भन्नुहुन्छ भने संसारमा रुलिङ जुन क्लास छ नि, संसारको वेबै चेन्ज भएको छ क्या। वेब कसरी चेन्ज भयो भने जस्तो अमेरिकामा रिपब्लिकन पार्टीहरूले जिते, बुझ्नु भएन? बेलायतमा के अरे लिबरल पार्टीहरूबाट लेबर पार्टीमा कन्भर्ट भएका व्यक्तिहरूले जिते। खैर त्यहाँ कन्जर्भेटिभ पार्टी चाहिँ अलिकति माइनोरिटीमा छ। भारतमा एउटा संस्कार संस्कृति र परम्परा बोकेको पार्टी अहिले शासन सत्तामा बसिराखेको अवस्था छ। उत्तरतर्फ येल्लो किङडम हो, त्यो कम्युनिस्ट देश होइन है फेरि। यहाँ त पातकहरू के चिनाइन्छन् भने संसारमा जे राम्रो छ त्यो मेरो हो भनिदिन्छ। चिन समाजवादी व्यवस्था पनि होइन, अहिले चिन साबिकमा क्यापिटलिस्ट कन्ट्री हो, अहिले ब्युरोक्रेटिक क्यापिटलिजममा कन्भर्ट भएको देश हो र त्यहाँको राष्ट्रपति चाहिँ येल्लो किङडमको प्रतिनिधि हुन्, उनी कम्युनिस्ट प्रतिनिधि होइन। कोही पाठकले त्यो बुझेको छ भने एकचोटि चाहिँ त्यो येल्लो किङडमको बारेमा बुझ्न अनुरोध गर्छु म तपाईँ मार्फत। र अर्को विषय उत्तर कोरियाका विषयमा कसैले चर्चा गर्यो भने उत्तर कोरिया भनेको वंशवाद हो। बाजे राजा, बाबु राजा राष्ट्रपति, छोरो राष्ट्रपति, राजाका ठाउँमा राष्ट्रपति भन्ने नामाङ्कन गरिएको मात्रै अवस्था हो। त्यस कारणले उत्तर कोरिया अहिले संसारमा जतिवटा चाहिँ के अरे तपाईँको चाहिँ नि
शक्तिशाली राष्ट्रहरू छन्।
शक्तिशाली अथवा चाहिँ नि के अरे अलिक प्रभाव र असर राख्ने देशहरू जुन छन् ती देशहरूमा एउटा परम्परागत मूल्य मान्यता, के अरे संस्कार संस्कृतिको मूल्य मान्यता बोकेका पार्टीहरू के अरे संसारमा अहिले रुलिङ क्लास, रुलिङ के अरे शासन व्यवस्था सञ्चालन गरेको अवस्था त्यो किसिमको छ। त्यस कारणले अन्तर्राष्ट्रिय वातावरणकै कन्टेस्टमा पनि हेर्दाखेरि जस्तो तपाईँले मैले निवेदन गरेँ होला योभन्दा अगाडि, ग्रिसमा राज संस्थाको बारेमा प्रश्न उठेको, फ्रान्समा राज संस्थाको बारेमा प्रश्न, जर्मनमा प्रश्न उठेको, इरानमा अहिले अब चाहिँ इरानको अवस्थाको बारेमा मभन्दा तपाईँ बढी जानकार हुनुहुन्छ, त्यो अवस्थामा बुझेको, जापानमा यो राज संस्थालाई अझ व्यवस्थित गर्न के गर्नुपर्छ भन्ने मान्यता विकास भएको, थाइल्यान्डमा चाहिँ के गर्नुपर्छ भन्ने मान्यता। त्यस कारणले चाहिँ अबको जुन अवस्था जुन छ यो अवस्था चाहिँ राजसंस्थात्मक शासन प्रणालीको अपरिहार्यताको लागि उपयुक्त वातावरण एकातिर छ र अर्कोतिर के छ भन्नुहुन्छ भने नेपालको कन्टेस्टले अब के भयो भन्नुहुन्छ भने नेपालीहरू अलि ढिलो बुझ्छ, किनभने आइक्यू लेभल अलिक तल छ। त्यो स्वीकार्नुपर्छ, विज्ञानले दिएको तथ्य हामीले अन्यथा मान्न सक्दैनौँ। त्यस कारणले अब नेपालीहरूको चेतना मैले बारम्बार प्रयोग गरिरहने शब्द यो स्वर्णिम चेतनाको छ नि, त्यो रूपान्तरित र विकसित अवस्थामा छ। यी तथ्यहरूले त्यसलाई चाहिँ प्रस्ट्याएको विषय छ। हिजो राजाका बारेमा चर्चा परिचर्चा गर्दाखेरि जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरू कुटाइ पिटाइ खानुपर्ने अवस्था थियो, आज त्यो अवस्था रहेन। अहिले त्यो अवस्था म नयाँ हुँ भन्ने जो 35 वर्षको पातकताका हिस्सेदारहरू र अंशियारहरू छन्, राठपा पनि 35 वर्षको पातकताको एउटा अंशियार हो, बुझ्नुभयो कि भएन?
ओहो,
अहिले रवि लामिछाने पनि त्यही पातकताको गृहमन्त्री हो, जसको जगमा बसेर खड्गप्रसाद ओलीले 76 जनाको नरसंहार गरेको। त्यस कारणले रवि लामिछाने पनि को पार्टी पनि के अरे त्योबाट अछुतो छैन। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादी राजनीतिलाई आतङ्कवादमा रूपान्तरण गरेर पेटलाई सम्बोधन गर्ने समूह हो। अठपा चाहिँ निर्वाचनलाई चाहिँ के अरे प्रयोग गरेर चाहिँ त्यसबाट चाहिँ पैसा असुली गरेर पेटको सम्बोधन गर्ने समूह हो यी दुईटा समूह। त्यस कारण यी दुईटा समूहले गरेका क्रिया जुन छ नि त्यो नेपाली जनता मलाई लाग्छ अब बुझ्छ।
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।